छु। सम्मानित अदालत र सम्मानित न्यायमूर्तिले चाहिँ के हुन्छ भने न्याय मर्न दिनुहुन्न, आदेश हाम्रो पक्षमा आउँछ। रवि लामिछाने निर्दोष छन्, यो कुरा ढुक्क हुनुहोस्। व्याख्या त हुँ, त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ।
होइन, निकै खुसी हुनुहुन्छ त्यही भएर।
हामी आशावादी छौँ। हामी सम्मानित अदालतको हामी गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ। त्यसैले उहाँ छुट्नुहुन्छ भने हामी ढुक्क आशावादी।
तर्कमा कुनै तर्क आधार छैन। यी तर्कका लागि तर्क, कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको
कानुनी दम देखिँदैन त्यसो,
म
तारिक, धरौटी, थुना, त्यो मध्ये बिचको आउँछ, धरौटी आउँछ, धरौटी आउँछ।
हजुर हजुर, के हुन्छ? थुना हुन्छ कि तारेक हुन्छ कि धरौटी हुन्छ?
सरकार
धरौटी हुन्छ।
चाहे जुनसुकै घटना गर्ने कुरा हुन्, चाहे मानव हत्याका कुराहरू हुन्, घटना जहाँ हुन्छ जसले गर्छ त्यहाँ त्यसको संलग्नता भएको व्यक्तिलाई त्यहाँ पक्राउ गरिन्छ। त्यहाँभन्दा बाहिर गएर खोज्ने काम गरिँदैन।
गोर्खा मिडियामा नजाने
इजलासमा केही समय त नोकझोक नै चल्यो भन्ने अवस्था पनि आयो र सरकारी पक्षका निजी वकिलहरूले पनि यो विषयलाई एकदम दमदारका साथ उठाउनुभयो भन्ने कुरा आयो, के हो?
उहाँहरूले दमदार भनेको उहाँहरूको भन्दा दमदार प्रमाण त हाम्रा छन्।
डुबेर। र अर्को कुरा चाहिँ सुरेन्द्र भण्डारीले एउटा चाहिँ कानुन विपरीतको गैर कानुनी तर्क भन्छु म यसलाई, गैर कानुनी तर्कलाई पनि कानुनको तराजुमा जोख्न सकिन्छ नि त, होइन? अब त्यो कुरा चाहिँ के छ भने जीबी राईको कुराहरू चाहिँ जस्तै उहाँ मन्त्री भएको बेला उहाँले जीबी राईलाई ल्याउने भन्दा पनि लुकाउने कुरामा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि पनि उहाँको त्यस्तो भूमिका देखिएको थिएन, देखिँदैन भनेर चाहिँ उहाँले चाहिँ के छ भने त्यो खालको कुरा गर्नुभएको छ। जबकि सरकार छोडिसकेपछि पनि त्यो विपरीत ध्रुवको सरकार बनेको छ, होइन? अब त्यसको गृहमन्त्री पनि छ, प्रधानमन्त्री छ, त्यसले पनि त ल्याउनु पर्ने हो नि त। अनि त्यस कारणले ती तर्कमा कुनै तर्क आधार छैन। ती तर्कका लागि तर्क, कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको समय बर्बादी गर्ने किसिमका तर्कहरू मात्रै यहाँ पेस भइरहेको अवस्था रहेको छ, होइन?
कानुनी दम देखिँदैन त्यसो।
यस्तो नि त। अब के छ भने सहकारी ठगी सहकारीमा भएको छ।
होइन, एउटा नजिर त बस्ला नि त होइन, कास्की जिल्ला हो
अब मान्छे लगेर राखेको छ गोर्खा मिडियाको, हेर्नुहोस् है कुरा गर्नु, अपराध भएको छ एकातिर, अनि मान्छे लगेर चाहिँ अर्को उसमा कम्पनीको लगेर राखिरहेको छ।
हो हो कम्पनीको होइन। हो हजुर,
घटना हुन्छ सडकमा, होइन? अपराधी खोज्न जाइन्छ अर्काको घरमा, त्यो कहीँ हुन्छ त? हुँदैन नि त। त्यस कारणले गर्दाखेरि जुनसुकै किसिमका अपराध हुन्, चाहे त्यो सहकारी ठगी होस्, चाहे दुर्घटनाको जन्य कुरा हुन्, चाहे जुनसुकै घटनाजन्य कुरा हुन्, चाहे मानव हत्याका कुराहरू हुन्, घटना जहाँ हुन्छ जसले गर्छ त्यहाँ त्यसको संलग्नता भएको व्यक्तिलाई त्यहाँ पक्राउ गरिन्छ। त्यहाँभन्दा बाहिर गएर खोज्ने काम गरिँदैन।
हजुर, के हुन्छ?
त्यो मध्ये बिचको आउँछ, धरौटी आउँछ, धरौटी आउँछ।
थुना हुन्छ कि तारेक हुन्छ कि धरौटी हुन्छ? धरौटी हुन्छ। कास्की जिल्ला अदालतकै नजिर यहाँ पनि स्थापित हुन्छ।
सरकारी वकिलले सरकारी वादी पक्षले माग्ने हो थुनामा, प्रतिवादी कानुन व्यवस्थाले मागेका छन् तारिकमा, सादा तारिकमा।
हजुर, हजुर,
तर अदालतले सबै प्रमाण मूल्याङ्कन गरेर अब हामीले विश्लेषण गर्दा होइन त्यो धरौटीमा आउने चाहिँ धेरै सम्भावना देखिएको छ।
हो, हजुर। तर वादी पक्षका वकिलहरूले त रविलाई छाड्दाखेरि यहाँ सरकार गठनतिर सहभागी होला, अर्को नयाँ सरकार बनाउला, त्यही भएर मुद्दा प्रभावित बन्ला, त्यही भएर छाड्नु हुँदैन रविलाई भनेर बोलेको भन्ने कुराहरू आइरहेको छ।
होइन, यस्तो यहाँ यस्तो छ, यहाँबाट छाड्दैमा मुद्दा सिद्धिँदैन।
उहाँहरूले त्यसरी तर्क राखेको भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? हजुर हजुर,
अब यहाँबाट उहाँलाई चाहिँ सहज रूपमा जाने हो कि अथवा प्रहरीबाट जाने हो, दुईवटा अप्सन हो। यहाँ चाहिँ धरौटी हुन्छ, त्यसपछि अर्को स्टेप जस्तो मैले काशीमा भनेको थिएँ त्यस्तै अर्को चाहिँ उहाँले फेरि यो चारैवटा जिल्ला अदालतमा, पाँचैवटा जिल्ला अदालतमा गएर थुन्सेको बहस सिद्धिएपछि मात्रै अनि अन्तिम थुन्सेको बहसमा उहाँले सबैमा धरौटी भयो भने त्यसपछि उहाँ चाहिँ हिरासत मुक्त भएर त्यसपछि पार्टी अफिस जान पाउनुहुन्छ।
पाँचैवटा, कास्की सहित पाँचैवटा। हो हो, हिरासत मुक्त हुनुहुन्छ होइन? हजुर।
अहिले न्यायिक हिरासत
अनि भने चाहिँ अहिले जसो अधिवक्ता तपाईँले पनि विगतदेखि नै रवि लामिछानेको विषयमा आफ्ना धारणाहरू प्रष्ट राख्दै आउनु भएको छ। के छ यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहकारीको रकम अपचलन सम्बन्धी यहाँ मुद्दा पर्यो, सहकारी ठगी र सङ्गठित अपराधमा यहाँ चाहिँ उहाँलाई दोषी देखाउने आधारहरू छ कि छैन कि, अथवा उहाँ यो सहकारीमा दोष देखाउने ठाउँ छैन कि, के भन्नुहुन्छ तपाईँ?
होइन, ठगी मुद्दा त यो ठगी जे पाए त्यहीमा ठगी लाग्दैन होइन, यो ठगी प्रकृति नै होइन।
हो
नम्बर एक,
हजुर। ए, ठगी प्रकृति नै होइन, यो मुद्दा नै चल्नुपर्ने विषय होइन।
ठगी प्रकृति भनेको कस्तो भन्छ, कुनै संस्था जसको उद्देश्य नै ठगी गर्ने उद्देश्य हुन्छ होइन।
हजुर, ओहो ओहो
जस्तो अहिले अनलाइनमा तपाईँले देख्नु भएको छ विभिन्न खालके है, वास्तविक ठगी चाहिँ त्यहाँ छ।
ओहो,
त्यहाँ प्रहरीले त्यो अनलाइनबाट लाखौँ लाख मान्छेहरू ठगिएका छन्, त्यो गिरफ्तार कमी मात्रै समाउँछ।
होइन, त्यसो भए रविले ठगी मुद्दा नै लाग्दैन, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो त सहकारीले त जनताको हक हितको लागि ऋण दिने भनेर स्थापित संस्था हो होइन, त्यसको उद्देश्य पवित्र हो।
हो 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 हो।
अहिले त्यो सहकारी।
उसको सिग्नेचर छ, त्यसलाई चाहिँ बेकुप कुराहरू गरेर अदालतलाई लम्ब्याउने कुराहरू भएको छ।
त्यसो भए तपाईँको तर्फबाट चाहिँ माग दाबी चाहिँ के रह्यो त?
हाम्रो तर्फबाट त के हुन्छ भने सहकारीमा उहाँको संलग्नता छैन, उहाँलाई चाहिँ के हुनुपर्छ, साधारण तारिकमा रिहाई हुनुपर्छ भन्ने हाम्रो माग दाबी थियो।
इजलासमा केही समय त नोकझोक नै चल्यो भन्ने अवस्था पनि आयो र सरकारी पक्षका र निजी वकिलहरूले पनि यो विषयलाई एकदम दमदारका साथ उठाउनुभयो भन्ने कुरा आयो। के हो?
उहाँहरूले दमदार भनेको उहाँहरूको भन्दा दमदार प्रमाण त हाम्रा छन्। त्यसो हुँदाखेरि उहाँहरूले त यिनी चाहिँ अभियुक्त हुन्, अभियुक्तलाई थुन्नुपर्छ, प्रमाण नष्ट गर्नुहुन्छ भन्ने कुराहरू। प्रमाण के को नष्ट हुन्छ? प्रमाण त सबै सरकारले खिचिसकेको छ त।
प्रमाण नै छैन, बलियो प्रमाण नै पाइएन
प्रमाण बलियो, प्रमाणै नभएर त सफ्टवेयर माग्यो। हामीले हार्ड डिस्क ल्याउँ नि त, हामीले सिग्नेचर गरेको मेरो सही गरेको चाहिँ नि हार्ड कपी ल्याऊ भनेर त रवि लामिछानेले माग्नु भएको छ त। म अधिवक्ता खगेन्द्र प्रसाद थापाजी।
सर, यो पूर्व महान्यायाधिवक्ताले मुद्दा नचलाउने पहिले नै भनेका थिए भन्नुभयो नि, अहिले रवि लामिछाने निर्दोष भन्नको लागि, अनि अहिलेका महान्यायाधिवक्ताले फेरि मुद्दा चलाउने भनेर फेरि चलाएको अवस्था र यहाँसम्म आएको पनि त्यो तथ्य हो नि।
हजुर, त्यतिखेर चाहिँ नि त्यतिखेर सर
फेरि
अहिलेका महान्यायाधिवक्ताले त तपाईँ के हो भने जिल्ला सरकारी वकिलमा खाली नै गराएर 11 जना सरकारी वकिल जाऊ बहस गर्न भनेर एउटा सरकारी वकिलले बोले हुने ठाउँमा 11 जनालाई पठाउनु पर्ने के हो भने त्यो असक्षम रहेछन् भन्न खोज्या हो के?
रविको पक्षबाट पनि त्यो 60 जनाले
एउटै सरकारी ऐपछिका जघन्य अपराधमा एउटा सरकारी वकिलले बहस गरे हुने, रवि लामिछानेको उसमा विपक्षमा बोल्न 11 11 जना सरकारी वकिल आउनुपर्ने, सरकारी वकिलको कार्यालयमा तालै हान्नुपर्ने।
अनि अन्यका मुद्दामा दुईजनाले बहस गर्दा हुने, रवि लामिछानेको मुद्दाको बहस गर्नका लागि 60 जना उभिनु पर्ने, त्यो चाहिँ के थियो नि?
त्यो 60 जना को छ? 60 जना कोही पनि छैन उहाँ,
थिए त वकालतनामा थिएन 60 जनाको?
छैन।
कतिजनाको थियो? 59 थियो होला सायद।
तपाईँ के भन्नुहुन्छ? हामी चाहिँ नि त्यो छैन, त्यो जल त मिडिया ट्रायलको कुरा हो, हामी त्यो छैन।
कति थियो भन्नुहोस् त?
हामी 8-10 जनाले राखेको, म आफै स्वयं चाहिँ नि मैले बहस गर्न मैले वकालतनामा राखिनँ। हामी वकालतनामा पछि राख्छौँ, हामी अन्तिम फैसलामा राख्छौँ भनेर हामी अदालतको टाइमलाई हामी लम्ब्याउन चाहन्नौँ।
भनेको अब आदेशको कुरा, हामी आदेशको केही समय केही घन्टा अगाडि मात्रै छौँ, के आउला त अब तपाईँले आकलन?
अब आदेश चाहिँ म ढुक्क छु, सम्मानित अदालत र सम्मानित न्यायमूर्तिले चाहिँ के हुन्छ भने न्याय मर्न दिनुहुन्न, आदेश हाम्रो पक्षमा आउँछ, रवि लामिछाने निर्दोष छन्, यो कुरा ढुक्क हुनुहोस्।
रवि लामिछानेले इजलासमा आफ्ना वकिलहरूलाई धेरै लम्बेतान बयान के अरे बहस नगर्न, छोटकरीमा कोर कुरा राख्न भनेर त्यो आक्रोश असन्तुष्टि राखेका थिए भन्ने कुरा छ, के हो भन्नुहोस् त?
त्यो असन्तुष्टि आक्रोश होइन, टाइम लम्ब्याएर बढिराखेर आखिर एकजनाले बोले पनि त्यही हो, 7 जनाले बोले पनि त्यही हो। त्यसो गरी रियल कुराहरू जे छ त्यो बोल्नुहोस्, दुई चारजनाले बोल्दा हुन्छ भनेर उहाँले आफ्नो अदालतप्रतिको टाइम लम्बेतानलाई चाहिँ घटाउनलाई उहाँले रियालिटी कुरा गर्नु।
जस्तो खगेन्द्र सर, अब यस पछाडिको प्रक्रिया अब के हुन्छ? जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको पक्षमा आदेश आए पनि वर्षाका कुरा छन्, अब के हुन्छ?
के भयो भने तपाईँको सम्मानित काशी जिल्ला अदालतले नजिरको रूपमा के भनेको छ भने तपाईँ हाजिर हुन आफै जानु होला भनेर परिवारको जिम्मा लगाएको छ। काठमाडौँ जिल्ला अदालतले सम्मानित अदालतले पनि त्यो कुरा गर्छ भने हामी आशावादी छौँ। भयो भने हामी निर्दोष छौँ, हामी आफै जान्छौँ। अहिले काठमाडौँ जिल्ला अदालतमा जसरी हाम्रो पक्ष चाहिँ रवि लामिछानेज्यू जसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसरी आउनुभयो, हामी पर्सा चितवन हामी आफै हाजिर हुन्छौँ।
जहाँ जहाँ लगै जानुहुन्छ तपाईँहरू?
हामी जहाँ जानु छ हामी निर्दोष छौँ, हामी जान्छौँ। किनभने सहकारी ऐनले के भन्छ भने एक ठाउँमा सहकारीको चाहिँ सदस्य भइसकेको व्यक्ति अन्त हुन मिल्दैन भनेको छ। यी सबै कपोकल्पित, यी सबै त्यहाँदेखि के हुनु भन्दाखेरि यी स्क्याम गरिएका कुराहरू।
भनेको अन्य जिल्लामा अब दुईवटा मुद्दा चल्ने भयो, सङ्गठित अपराध र सहकारी।
अब यी अरू के चलाउँछ भने मैले नबोलौँ, भोलि त सरकारी वकिलको चाहिँ नि प्रहरीको कुराहरू हो, भोलि यिनले जेल लगाउँछन्, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ।
भनेको तपाईँ निकै खुसी भएर बाहिर आइरहनु भएको छ, रवि लामिछानेज्यूले त्यो खुसी मुद्रामा जानु भन्ने कुरा गर्नुभयो अथवा त्यो के
होइन, उहाँसँगको त्यो कुरो होइन, उहाँसँग रवि लामिछानेज्यूसँगको कुरो नजोड्नुहोस्। म कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याता हुँ, त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ।
होइन, निकै खुसी हुनुहुन्छ त्यही भएर।
हामी आशावादी छौँ, हामी सम्मानित अदालतको हामी गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ। त्यस कारण उहाँ छुट्नुहुन्छ भने हामी ढुक्क आशावादी छौँ। हस्, धन्यवाद।
इजलास स्थलमा देख्नु भएको त्यस्तो के देख्नु भएको त्यस्तो कुनै दृश्य छ त्यो खास होस् मिडियाका लागि?
जो दृश्यहरू, ती दृश्यहरू अहिले त्यहाँभित्र इजलासका दृश्यहरू, त्यहाँका बयानका कुराहरू हामीले बोल्न मिल्दैन, त्यो किन हाम्रो आचार संहिताले दिन्छ।
हस् हस्, thank you so much.
आज न्यायाधीशले गर्न सक्ने सम्भावना त आदेशका सम्भावना चाहिँ के के हुन्छ विकल्पमा चाहिँ?
आदेशको सम्भावना उहाँले धरौटीमा छोड्न सक्नुहुन्छ अथवा साधारण तारिकमा छोड्न।